नमस्ते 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 सम्पूर्ण दर्शक महानुभावजीहरूमा म गाउँले राजुको तर्फबाट न्यानो अभिवादन। दर्शक महानुभावज्यूहरू, आज 2082 साल श्रावण 28 गते र 2082 साल श्रावण 27 गते अर्थात् भनौँ हिजोदेखि चाहिँ हिजो रातिदेखि निरन्तर पानी परिरहेको छ। यतिखेर म मेरै घर अगाडि रहेको छु, यो मेरो सानो घर अगाडि, र आज निरन्तर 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 पानी परिरहेको छ। यहाँ तलतिर सर्दु ठुलो, आज ठुलो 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 आएको छ र तपाईँहरूलाई आज म देखाउन गइरहेको छु। यो हिजो 27 गतेदेखि हिजोदेखि निरन्तर पानी परिरहेको छ र यो पानीले कत्रो बाढी ल्याएको छ। र यहाँ तलतिर म बसेकोदेखि यहाँ अलिक तलतिर, यहाँ केही पाइला तलतिर हाम्रा धरानका मेयर हर्क साम्पाङज्यूले बनाउँदै गर्नुभएको लगभग 30 लाख लिटर क्षमताको पानी ट्याङ्की पनि त्यहाँ रहेछ र त्यहाँको अवस्था अहिले कस्तो छ, बाढीले त्यतातिर कटान गरेको छ कि छैन भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन गइरहेछु। दर्शक महानुभावज्यू, यो चाहिँ मेरो घर रहेछ, बाँसको टाटीको माटोको घर। आज सबै सिकुवाहरू सबै हिलो हिलो रहेछ। अलिअलि पानी केही मात्रामा अहिले ठ्याक्क 12 बजेको छ र केही मात्रामा पानी रोकिएको अवस्था छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो टिम्बुरको भयो, टिम्बुरहरू पनि फलिरहेको छ। र दर्शक महानुभावजीहरू, म तपाईँहरूलाई सर्दु खोलातिर लगिरहेको छु। मेरो घर तलतिरै यहीँ छेउमै सर्दु खोला सुसाइरहेको छ। बाढी ठुलो आइरहेछ, हेरौँ बाढी कत्रो छ आजको बाढी। अहिले भन्नुपर्दा ठ्याक्कै म सर्दु खोलामा आइसकेको छु। यो मेरो घरदेखि केही कदम मात्र तलतिर रहेको छ र यो चाहिँ करिब करिब धरानको सर्दु खोलाको शिरतिरै भन्नुपर्दछ। यो अहिले शिरतिर चाहिँ यस्तो अवस्था छ। जति तल तल खोला बग्दै जान्छ त्यति त्यति खोला पनि ठुलो ठुलो अझै सहायक खोलाहरू थपिँदै जाँदा र ठुलो हुँदै जाने गर्दछ। अहिले ठ्याक्कै भन्नुपर्दाखेरि सर्दुको शिरमा चाहिँ यत्रो ठुलो खोला आइरहेछ। यो ठ्याक्कै यो पल्लोपट्टि देख्दै गर्नु यो ठाउँ चाहिँ यो चाहिँ हाम्रो धरान 13 वार्ड नम्बर 13 खुस्रे रहेको छ भने यहाँ मासतिर यो कुहिरोदेखि तलतिर त्यो एरियातिर चाहिँ हाम्रो श्रम संस्कृति पार्क रहेको छ। र अहिले ट्याक्कै यहाँनिर चाहिँ यत्रो ठुलो खोला आइरहेछ। र यसै गरी तपाईँहरूले अहिले यो तार जाली देखिराख्नु भएको छ। यो चाहिँ विशेष गरेर अघि भर्खर मैले भने धरानका मेयर हर्क साम्पाङज्यूले बनाउनु भएको 30 लाख लिटर क्षमताको खानेपानी ट्याङ्कीलाई चाहिँ प्रोटेक्सन गर्नको लागि, बाढीबाट चाहिँ बचाउनको लागि लगाइएको यो ग्याबिङ जाली हो। र यहाँ तल पनि छ, तपाईँहरूलाई म देखाउन गइरहेको छु यहाँको स्थिति के कस्तो छ। यति बेला म यो 30 लाख लिटरको ट्याङ्कीलाई बचाउनको लागि लगाइएको यो तार जाली ग्याबिङमाथि उभिएको छु र यो यहाँबाट खोलाको स्थिति तपाईँहरूलाई देखाउन गइरहेको छु है त दर्शक महानुभावजीहरू। यो आरसिसी ढलानको ग्याबिङमाथि म हिँडिरहेको छु। बाढी निकै ठुलो आएको छ र यो ग्याबिङले चाहिँ धेरै सहयोग गरिरहेछ खोला यता गर्न। यहाँ र यहाँ नजिकै देख्न सकिन्छ रिजर्भ ट्याङ्की, 30 लाख लिटर पानी अट्ने क्षमताको ट्याङ्की रहेको छ। र यहाँ अहिले धमाधम भित्रबाट सेटिङ खोल्ने कार्य भइरहेको थियो अघि बिहानसम्म, अहिले पानीले गर्दा रोकिरहेको छ। दर्शक महानुभावजीहरू, यतिखेर म तपाईँहरूलाई यो रिजर्भ ट्याङ्कीतिर लाँदैछु। यहाँको स्थिति के छ, यहाँ हाम्रा काम गर्ने साथीभाइहरू के गर्दैछन्? बिहान त पानी पर्दै थियो, एक बिहान त काम हुँदै थियो र अहिले पानीले गर्दाखेरि काम रोकिएको छ। हेरौँ यहाँको स्थिति के छ। बाढीले त त्यस्तो क्षति पुर्याएको छैन। अघि भर्खर तपाईँलाई मैले देखाएँ यहाँनिर सेफ्टी वालहरू, प्रोटेक्सन वालहरू दह्रो लगाइएकोले गर्दाखेरि खोला पस्न सकेको छैन। ल, यो चाहिँ हाम्रो अहिले ट्याङ्की बन्दै गरेको अवस्था र लगभग ट्याङ्कीको काम लगभग सकिसकेको छ। अहिले यहाँ भित्रपट्टि चाहिँ के भन्छ भने भित्रको त्यो सेटिङ खोल्ने काम धमाधम भइरहेको छ। यो ट्याङ्कीको छतमाथि म प्रवेश गर्दैछु। यहाँ ट्याङ्कीको सेटिङ खोल्ने काम भइरहेको थियो, पानीले रोकिएको छ। यो ट्याङ्कीको भित्र अवस्था आमामा यस्तो छ। यहाँ ठुलो छ ट्याङ्की, यहाँ लगभग 30 लाख लिटरको पानी अट्ने क्षमताको ट्याङ्की रहेको छ। यो लगभग बनिसकेको अवस्था छ र पानीको ट्याङ्की माथिबाट यहाँको खोलाको दृश्य यस्तो रहेको छ। यो खोलापारी धरान वार्ड नम्बर 13 पर्दछ यो फुस्रे एरिया। यसै गरी यहाँ माथि देखिएको यो साँगुरी गढीको डाँडा भनौँ न चिउरीबास, र यतापट्टि चाहिँ हाम्रो धरान 20 नम्बर वार्ड पर्दछ। यो माथि सालबोटेको डाँडा भन्छ यो, त्यसको पल्लोपट्टि चाहिँ तामाखाम भन्ने एरिया छ। यहाँ धान पनि रोपिसकेको छ र 2 वर्ष अगाडि यस एरियामा चाहिँ बबाल बबाल श्रमदान भएको थियो र आज म ट्याङ्कीमाथि हिँडिरहेको छु, ट्याङ्कीको छतमाथि हिँडिरहेको छु। यहाँको स्थिति तपाईँहरूलाई देखाउन गइरहेको छु। ट्याङ्कीको एरियातिर चाहिँ खासै खोला पसेको छैन। अघि नै त्यहाँनिर मैले तपाईँहरूलाई प्रोटेक्सन वाल देखाइसकेको छु र यहाँबाट चाहिँ तलतिरको दृश्य, यो साइडबाट चाहिँ सेटिङ खोल्दै गरेको अवस्था रहेछ। यहाँबाट यसरी भित्र लाइन हालिएको छ। ऊ त्यो यो देखेको चाहिँ गार्ड हाउस र यहाँ चाहिँ यस ट्याङ्कीमा काम गर्ने कर्मचारीहरूको यो बस्ने टहरा, त्यहाँ पनि टहरा, किचन त्यहीँ छ, कोही खाना खाँदै गरेको अवस्था छ। निकै अग्लो छ यो, निकै अग्लो छ, यति तल छ। अनि यो ट्याङ्की मुनि माथिबाट यहाँबाट झऱ्यो भने त मान्छे चिलिम च्वाट। र अब म कर्मचारीहरू, यहाँ काम गर्ने कर्मचारीहरूको क्वार्टरतर्फ लाग्दैछु। ल, हाम्रा भाइहरू यहाँनिर बिहानभरि काम हुँदै थियो, तर अहिले पानीले गर्दाखेरि भाइहरू रोकिएको छ। खाना खायो भाइ? पानीले काम रोक्यो है। ल, हाम्रो भाइहरू बिचरा बिहान चाहिँ काम गर्दै थियो। हाम्रो यो अहिले ट्याङ्कीमा कार्यरत हाम्रो भाइहरू बिचरा। खाना चाहिँ के यहीँ कि लिएर आएको? कहाँबाट? हँ? अनि खोला तरेर आएको अहिले? ए, बसाइ उतै हो भाइहरूको चाहिँ? ए, यहाँ बस्ने चाहिँ फाल्टै? आजदेखि नयाँ हो? त्यही त, आजदेखि नयाँ देख्छु यहाँ भाइहरू चाहिँ, आजदेखि नयाँ मान्छे देख्छु, नत्र त यहाँनिर पुराना भाइहरू मात्रै छ, चिन्छु नि त म पुरानो भाइहरू। यता पनि दह्रो भोजन हुँदो रहेछ। 12 बजिसक्यो त भर्खर खाना। यी बिचरा भाइहरू यसरी खाना दिँदैछन्, मासु भात हो। ल हेर्नुहोस् त, ट्याङ्कीमा काम गर्ने भाइहरूको बसाइ यस्तो बिजोग छ। यी ए यहाँनिर पानी चुहिएर यता हेर्नु त बिचरा यसरी सुतिराख्नु भएको छ। काम अहिले रोकिएको छ पानीले गर्दाखेरि। कसले हो यो भात खाएर यत्तिकै छोडेको? के तामा छ त? कहाँबाट ल्याएको तामा चाहिँ?
ए लाटोको तर्फदेखि ल्याएको।
यसरी काम गरिरहेको छ भाइहरू।